मन्त्रालयले दिएको देखाउनु न।
भोलि एयरपोर्ट जानु
तपाईँ पिसिआर टेस्ट गर्नु
हिजो अस्ति जानु हिजो अस्ति गर्नु गाडी जानु। तपाईँ एयरपोर्टमा टिकट ओके छ, एयरपोर्ट जानु पाउनुभयो, त्यो यो टिकट लिएर बाहिर हुनु पाउनु भएन।
होइन, टिकट कोभिड
होइन, जानु
म कोभिड टेस्ट गर्नु छ सर।
जानु हिँडेर जानु। तपाईँ एयरपोर्ट जाने भने जानुहोस्, एयरपोर्ट जानु छोड्छ मलाई रुलाइभित्र सिटीमा जानुहोस्। हामीलाई भने त्यही हो, हामीले भनेको थियो, हाम्रो आदेश पनि त्यही हो।
मैले बुझेँ, तर
तपाईँ टिकट बोकेर डुल्नेमा त जो पनि टिकट बोकेर डुले भइहाल्यो नि, अर्थ भन्नुभयो।
होइन,
अब तपाईँ डुल्न हिँड्नुभयो कि पिसिआर टेस्ट गर्नु, हामीलाई के अर्थ भयो त्यसको?
म यहाँ सर एम्स हस्पिटलमा पिसिआर टेस्ट गर्न लागेको सर।
टिकट देखाउनु, टिकट तिनवटा आज सरकार आदेश
त उता हो नि त, फेरि यता होइन। साँच्चै भन्नु, अघि बिचरा एउटाले माइती घरमा यस्तो गरे गऱ्यो, हामीलाई
उद्योगले लेखेको
हिँड्नु नि त बिचरा, कि देखाउनु न त त्यही मोबाइलमा।
कति देखाउँछ?
तपाईँले गएर आदेश ल्याउनुहोस्, घर जाने मान्छेलाई छोड पठाइदियो भन्छ भने राज्यले भत्ता पनि पठाउनु।
आदेश उद्योग मन्त्रालयको यस्तो छ, हामी उद्योग अनुसार
अब के भन्नु त्यो म अब एउटा कुरो छ सर, एउटा कुरो सरलाई एउटा कुरो भन्छु मैले के भने सिडिओ कार्यालयको आदेश अनुसार के भने सिडिओ कुनै पर्सनल हिसाबले इमर्जेन्सी परेर पास बनाउनु पऱ्यो, सिडिओ कार्यालय पास छ, कुनै पनि मन्त्रालयको पासमा नछोड्नु भने सिडिओ कार्यालय आदेश दिएको छ।
किन उद्योग मन्त्रालयले यो किन पठायो त?
अब मैले के गरौँ, मैले आदेश दिएको, आदेश दिएर पत्र पठाइसकेपछि आदेश मान्नु होइन, मैले त्यो आदेश मैले मान्नु कि नमान्नु?
उद्योग मन्त्रालयले यो पठाउँछ, नेपाल सरकारको निकायहरू नै समन्वय छैन भने अनि
हजुरले भन्नु होइन, मलाई दिएको अहिले मैले मान्नु नमान्नु? अब मलाई
कतै चाहिँ कडाइ, कतै चाहिँ कडाइ भएन कि सर?
हामीले दुःख पायौँ नि त।
कतै कतै जस्तो यता कडाइ भयो, कतै कडाइ भएन कि
ब्याङ्कमा जान पाइन्छ हजुर, ब्याङ्कमा जान किन नपाउनु हजुर?
हामी कामदार हो।
अरू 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 बजार अफिसमा आए सर, तिनीहरू कसरी आए कि
म हेल्दी
म त
सर?
सोलिटीबाट राहुल हो कि ब्याङ्क जान नपाउनु तपाईँले?
सिडिओ कार्यालयले हिजो हामीलाई सबैले पाइदिएछ, 3 बेला होल दिएको छ, होइन, 3 बेला होल दिएर इन्ट्री गरेको छ।
ब्याङ्क कर्मचारीमा जान पाउने हजुर, तपाईँको
म हजुरसँग एउटा
त्यो अनुसार
संस्था जान नपाउने।
रिक्वेस्ट गर्छु, तिनीहरूलाई किन मेरो अफिसको तिनीहरूलाई पनि कारवाही गरिदिनु पऱ्यो सर।
काम यो नियममा काम गर्नु हिजो पाठ पढाएर पठाएको छ हामीलाई होइन। अब पाठ पढाएको अनुसार त मैले पढ्नु पऱ्यो नि त अब, होइन र?
बराबर सबैलाई बराबर हुनु पऱ्यो। तिनीहरू जसरी लुकेर छ तिनीहरू
यसको मतलब अब हामी काम गरेर खाने मान्छे दिनभरि यहाँ थन्किएर बस्नु पर्यो
त्यो त भन्नुपर्छ, ठाउँमा भन्नुपर्छ। हामीलाई बाटामा ड्युटी गर भनेको, काम गर भने मान्छेलाई भन्ने होइन,
होइन? उहाँहरूले देखाउनु पर्छ।
सर त्यो ब्याङ्कमा जान किन छ?
होइन।
ब्याङ्कमा कर्मचारीमा जान पाउँछ, कस्टमर जान किन नपाउने हजुर खास?
ओ ब्याङ्कमा मैले त्यो पनि मैले अझ हिजो यो क्वेसन राखेको थिएँ होइन। ब्याङ्क खोल्ने, ब्याङ्कमा कारोबार गर्ने मान्छे जान पाउने नपाउने भन्दाखेरि ब्याङ्कको खास कारोबार हुँदैन।
यस्तो त धेरै धेरै गाह्रो दुख्नुभयो सर।
ब्याङ्कमा कर्मचारी त भित्र आफ्नो अफिसियल कामको लागि खुल्छ।
होइन, वित्तीय संस्था खुल्ला चाहिँ किन गर्नु पऱ्यो त त्यसो भने त?
त्यो त हो ब्याङ्कमा त्यो रोकिदियो भने आदेश आयो त हाम्रो रोक्नु पनि छैन, हामीलाई त छोडिदियो भने छोडिदियो। अब
होइन, कस्टमर बिनाको संस्था के काम भनेको क्या सर? बिना कस्टमर संस्था।
अर्कै खालको कुरा भयो कि
यता यो सरकारको नीति नियम सब यस्तै हो, मान्छेलाई जनतालाई जसरी हुन्छ दुःख दिने नेपाल सरकारको नियत।
फसाउँदिनँ यो। भयो हजुर। दाइ अलिकति भनिदिनु न, यो तपाईँहरू कहाँबाट आउनुभएको, कहाँ जानुभएको थियो, किन होल्ड गर्नुभयो?
म चौधरी ग्रुपको भैँसेपाटी स्थित फ्याक्ट्रीमा काम गर्छु। उद्योग मन्त्रालयले बकाइदा आफ्नो वेबसाइटमा कुनै पनि खाद्य उद्योगको मान्छेहरू बाटोमा आइडेन्टिटी कार्ड देखाएर हिँड्न पाउने भनेर भनेको छ। मलाई अफिसबाट पनि यो पत्र दिएर यो पत्र अनुसार तपाईँहरू देखाएर आउन सक्नुहुन्छ भनेर बोलायो। म काममा जाँदा 1.5 घन्टादेखि यहाँ रोकिरहेको छ।
यहाँ
उहाँहरूलाई सिडिओ अफिसकै पास चाहियो भने उद्योग मन्त्रालयले किन त्यो वक्तव्य जारी गर्यो?
अनि प्रहरीले चाहिँ के भनेको छ तपाईँहरूलाई होल्ड गर्दाखेरि?
हजुर,
के प्रहरीको भनाइ चाहिँ के छ?
प्रहरीको भनाइ सिडिओ अफिसको पास चाहियो अरे। यहाँ मैले देखिरहेको छु सारा मान्छेहरू आइडेन्टिटी कार्ड देखाएर गइरहनु भएको छ, तर हामीलाई विभेद किन? के हामी यो नेपालको जनता होइन? के हामी यहाँ चाहिँ काम गर्ने नेपाली होइन? विभेद किन? चलाउने भन्नुहुन्छ, मान्छे जान दिनुहुन्न। ल खिच्नुहोस्, बकाइदा खिच्नुहोस्।
त्यहाँ ब्याङ्क स्टाफ मात्र जान अलाउ छ। बिना।